के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै अपकमिङ सङहरूबाट आजको अपडेट सुरुवात गर्न चाहन्छु। 555 र याबी द गोडको तर्फबाट तिम्रो मुड सङ चाहिँ म्युजिक भिडियोको साथमा चाहिँ सार्वजनिक हुँदैछ। यो चाहिँ डिजे विश्वको प्रोजेक्ट रहेको छ। डिजे विश्वले चाहिँ आफ्नो इन्स्टाग्राममा पोस्ट गर्दै 10,000 कमेन्ट क्रस गर्यो भने चाहिँ यो सङ सार्वजनिक हुँदैछ भन्नुभएको थियो। कमेन्ट पनि क्रस भएको छ। कहिलेसम्ममा सार्वजनिक हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी अपकमिङ सँगै कुराकानी आइरहँदा गोल्डी भान्जा एक्स दशाको तर्फबाट सङ आउँदैछ कोलाबोरेसनको रूपमा। कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। अब चाहिँ भने सङको बारेमा अपडेट दिन चाहन्छु। सङको बारेमा अपडेट दिनुपर्दा तीनजनाको कोलाबोरेसनमा थाहा छ नि सङ सार्वजनिक भएको छ म्युजिक भिडियोको साथमा। स्याडो, गर्जी र सर्वनाशको तर्फबाट यो सङ सार्वजनिक भएको थियो, गएर चेक गर्न सक्नुहुनेछ।
हाहा, सबलाई थाहा छ नि, सबको पालो घुमिआउँछ नि। खै के भएको मलाई थाहा छैन, धेरै दिन भो खाना थाले औषधि।
क्रिएटिभिटी मेरो नेक्स्ट लेभलको, सक्दैन छुन कसैले पछि अर्को। मेरो कुरालाई दिमागमा राखिहाल, नत्र मैले बोलेपछि पोल्छ सिधै डिसेबल हो।
अब चाहिँ एउटा पोडकास्ट सम्बन्धी अपडेट दिन चाहन्छु। हिपहप भन्दा बाहिर रहेर तर हिपहप सम्बन्धी कुराकानी भएको छ। विश्व लिम्बूको पोडकास्टमा हामीले पल्सा र पूजा शर्मालाई चाहिँ देखेका छौँ, जहाँ चाहिँ भिटेन र यमबुद्धको विषयलाई लिएर दुवैजनाले खुलेर प्रशंसा गर्नुभएको छ। के भन्नुभएको छ अबको क्रममा हेर्न सक्नुहुनेछ।
छ यो?
यो I think new year हो कि समथिङ केमा थियो होला, क्लब फारेनहाइटमा।
हो।
त्यति अनि मलाई फेरि भिटेन एकदम मनपर्ने, र फेरि फेरि भिटेनले गीतमा शाहरुख खान हालिदिएपछि झन् मन परिसकेको पनि।
ए।
सुपरस्टार हो।
भिटेन जतिको त
भिटेन।
है।
खतरा लाग्छ मलाई।
भेट्नु भएको छ पल सरले?
लास्टै खतरा।
भेटेको छैन होला सायद, छैन, भेट्नु मन छ मलाई।
है, खतरा मान्छे हो।
क्रिएटिभ एकदमै।
एकदम क्रिएटिभ।
Super creative.
हो।
रियालिटीमा बेस गर्ने मान्छे।
म त ऱ्याप गाउने मान्छेहरूलाई त एकदमै भगवान् जस्तो लाग्छ क्या।
है।
तिनीहरू चाहिँ अर्कै ग्रहको मान्छे जस्तो लाग्छ क्या।
हो।
एकदमै क्रिएसनले भरिपूर्ण हो नि त rap, on the spot rap गाउनु भनेको होइन।
हो हो।
अनि त्यो चाहिँ म मान्नै पर्छ, म एकदम मान्छु ऱ्याप जोसुकै होस् होइन, बच्चादेखि बुढा जसले गाओस् होइन, तर म मान्नै पर्छ क्या उहाँहरूलाई चाहिँ त्यो सम्झिने शक्ति होइन, त्यो त्यत्रो लिरिक्सहरूलाई अनि फेरि अन the spot lyrics ल्याएर भन्नु भनेको त, गाउनु भनेको त खत्रै हो ल, नर्मल मान्छे सक्दैन साँच्चै भने।
हो। बबाल।
तर ऱ्याप भन्ने बित्तिकै, भिटेन भन्ने बित्तिकै त्यही नै झझल्को नै हुन्छ नि, याद दिलाउने नै भिटेन जस्तो लाग्छ मलाई।
सही सही कुरा। ऱ्यापको।
यमबुद्ध पछि चाहिँ मलाई चाहिँ
ओके, यमबुद्ध पनि मनपर्छ।
मनपर्छ एकदमै।
ओके, साथी भन्ने गीत खुब सुनियो त्यसो भने।
है सबैको सुन्दै गयो भने सबैको मनपर्छ क्या।
त्यही मनपर्छ।
मनपर्छ।
ऱ्याप भनेको त्यस्तो चिज हो क्या, बाफ्रे, सबै पीडा हुन्छ त्यहाँ, इमोसन हुन्छ, लभ हुन्छ, ट्रेजेडी हुन्छ।
हो। हो। म्युजिकको पनि है यति धेरै जनराहरू छ, सबै चल्ने क्या नेपालमा। अचम्मको कुरा चाहिँ सबै चलिरहेको हुन्छ, सबै खालको दोहोरीदेखि लिएर ऱ्यापदेखि। कहिले अहिले ऱ्याप गीत एउटा ट्रेन्डिङ नम्बर वानमा आएको छ म्युजिकमा, कहिले दोहोरी आउँछ, कहिले पप गीतहरू आउँछ।
त्यसै गरी अर्को सङ रहेको छ हिपहप शैली रहेको सङको टाइटल श्री 5 र प्रोफेसर ट्रिक्सको तर्फबाट यो सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
एउटा किताब हिपहप पहिलो पाना खाली, आँसु रगत मिसाई बोल्ने ऱ्याप लाग्ला गाली, दुई शब्द हाली राम्रो लागे ताली, सुरु मेरो पाली, चोकरबाट बाल छानी चाली, जमाना बुझाली, यसलाई भन्छ कला, छैन कुनै सीमा, खेला दिमाग लाटाले हेर्छ पापा, हुन्न कुनै भाषा, सिद्धान्त र विचार, ऱ्याप छाडा।
त्यसै गरी आजको लागि अर्को अपडेट, योभन्दा अगाडि चाहिँ ब्रेक स्टेसनबाट दुईवटा एउटै सङ चाहिँ सार्वजनिक भएका थिए। भिटेनको अगाडि सार्वजनिक भएको थियो फ्री स्टाइलको क्रममा। त्यसै गरी एवाइजीको तर्फबाट सङ सार्वजनिक भएको थियो। सङको टाइटल थियो डर छैन। यो सङ चाहिँ कसको हो त खासमा, भिटेनको हो या त एवाइजीको भनेर सबैजना कन्फ्युज हुनुहुन्थ्यो। भिटेनको सबैभन्दा सुरुमा भर्स सार्वजनिक भएको हुनाले गर्दा भिटेनको सङ कपी गरेको एवाइजीले भन्ने धारणा थियो भने रैला रोकाले चाहिँ यो विषय चाहिँ प्रश्न पारिदिनु भएको छ। सरकारसँग शनिबार पोडकास्टबाट चाहिँ यो क्लिप लिएको छु। फुल पोडकास्टको लिङ्क तल हुनेछ, गएर चेक गर्न सक्नुहुनेछ।
म्यान डर छैन चाहिँ अब त्यही भने अब खासमा त अब धेरै कुरा भयो नि त फेरि यहाँ नेपाली हिपहपमा। अब त्यो गानाको बारेमा तिमीलाई चाहिँ के के थाहा छ त्यसको बारेमा?
मैले त अब त्यही मार्केटमा जे सुने हल्ला त्यहीमा थाहा छ।
के थियो होला साँच्चै खासमा?
होइन, त्यसमा त अब कसले कसको चोर्यो, कसले कसको के गर्यो भनेर हल्ला फिजिरहेको थियो त।
ह्यासट्याग देखिसकेको रिलिगलाइज नेपाल, यसको बारेमा पछि कुरा गर्छु। अब डर छैन चाहिँ के भएको भन्दाखेरि, डर छैन भनेको एजीले पहिल्यै हुक बनाइसकेको थियो होइन, उसले हुक बनाइसकेको थियो। हुक बनाइसकेपछि के भएन भन्दाखेरि उसले, म त्यतिखेर यता धापाखेलतिर थिएँ त्यतिखेर, अनि त्यहाँ हुँदाखेरि ऊ आयो सुनायो, अनि राम्रो थियो क्या त्यो हुक, एकदम त्यो फिलिङ्स भएको, मनको कुराहरू भएको होइन, उसले कति कुराहरू सेयर नगरेको कुराहरू त्यहाँ थियो। अनि त्यसपछि यहाँ मानि समथिङ लाइक यो पनि मेरो मसँग नि यस्तो फिलिङ्सहरू छ, म पनि लेख्छु भनेर चाहिँ उसले पनि के भन्यो भने ल तिमी पनि ट्राई गर न ग्याङ भनेर भन्थ्यो। अब ऊ र म त फेरि एसडिजी सेम डिजिट, अनि ओके भनेर लेख्थेँ मैले पनि होइन, मैले पनि लेखेँ त्यहाँ भर्सहरू। अनि फेरि मैले पनि मनको पुरा पोखेँ। अब त्यसमा के थियो त्यतिखेर चाहिँ हामीले बनाएको क्या। अनि त्यसपछि चाहिँ अनि उसले फेरि त्यसपछि के पनि सोच्यो भन्दाखेरि अब हामी त सबैजना एउटै सर्कलमा बस्छ नि त, सानो छ सर्कल, धेरै मान्छेहरूसँग ह्याङआउट हुनु त थोरै हुन्छ, जो हुन्छ हामी त्यही नै थियौँ। भाइसँग पनि पुगेछ, उसले पनि सुन्यो, उसलाई पनि राम्रो लाग्यो। अब म्युजिक र यस्तो चिज राम्रो लाग्यो, उसलाई पनि राम्रो लाग्यो, उसले पनि लेख्न खोज्यो होइन। केटाहरूको कुरा भयो, अब ट्राई गर्दै थियो, उनीहरूले निकाल्नै खोजिरहेको थियो क्या खासमा। अब पछि के भयो, अब निस्केन होइन। अनि एउटा इन्टरभ्यूमा चाहिँ उसलाई समीर भाइको त्यतिखेर भर्खरै सो के हुँदै थियो, त्यो टाइममा इन्टरभ्यूले सोध्यो यतिकै अब के छ त हजुरको अपकमिङ नयाँ भन्दाखेरि उसँग त्यही भर्खरै फ्रेसमा त्यही थियो, कुरा भइरहेको थियो। अनि उसले पनि गाइदियो, आफ्नै सोचेर गाइदियो। फ्यान्सहरू त्यही त हो नि, बुझ्नेले चुप लाएर बस्यो, नबुझ्नेहरू हल्ला गर्दै बस्यो। के भनेर भन्दाखेरि यो त भाइकै गाना हो, ओके। अब के भयो, ब्रेक स्टेसनमा एजी पुग्यो, आरपिजीको कामहरू भइरहेको थियो होइन, पर्पल भाइ ग्वाला, त्यसपछि यो हाम्रो एजी तिनजनाले कोलाबोरेसन गरिरहेको थियो, ट्र्याक गरिरहेको थियो, म्यासिभ तयारीहरू गरिरहेको थियो। अब यिनीहरूले नि त गर्नु पऱ्यो, गएर गइरहेको थियो। ब्रेक स्टेसनमा गएर उनीहरूले पोडकास्टहरू गऱ्यो, त्यो टाइममा चाहिँ उसले पनि गाएछ। गाउँदाखेरि फ्यान्सहरूले उसको मुखमा सुन्दा फ्यान्सहरूले के भन्न लाग्यो भन्दा मैले भने नि बुझ्नेले बुझ्यो, नबुझ्नेहरू हल्ला गर्न थाले। के भन्नु भन्दाखेरि ए फल्ना फल्नाको चोरेको, यस्तो यस्तो गरेको, यस्तो यस्तो गरेको। जब त्यो होइन, म आज भनिदिएँ सरकारको पोडकास्टबाट कि त्यो त्यस्तो केही पनि होइन, त्यो एजीकै हो फर्स्टमा उसले लेख्या हो।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।